बियाली वर्ष 26 का हुम्ला घर निवासी। हिजोका दिनमा अत्यन्तै बिरामी मान्छे, घाँटी यसरी हल्लिरहेको हुन्थ्यो। उहाँलाई चाहिँ आर्थिक अवस्था एकदमै दयनीय भएको कारणले गर्दाखेरि आर्थिक जुटाउन एकदमै गाह्रो भएको थियो र हामीले पनि धेरै सहयोग गऱ्यौँ उहाँलाई। र अहिले भीम उपाध्यायजीले चाहिँ एउटा सानो जडीबुटीले चाहिँ एकदमै निको भएको छ भन्ने कुराले अहिले उहाँसित भेट्दैछु। नरेन्द्रजी, तपाईँलाई अहिले स्वास्थ्य अवस्था कस्तो छ? तपाईँले आफ्नो कुरा राख्नु।
हजुरलाई नमस्कार, हजुरलाई नमस्कार। मेरो 4 वर्षदेखि म टक्क नसा खाएको खाएको सुत्थेँ, बाहिरको यस्तो मुख पनि देख्दैन थिएँ सर। अहिले जस्तो बाहिर हजुरले गर्दा हजुरले धेरै ठाउँमा कोसिस गर्नुभयो, हजुर धेरै ठाउँमा कोसिस गरेर सहयोग जुटाएर यहाँ ठाउँ पुऱ्याइदिनु भयो। त्यहाँबाट हिम सागर सर भेट हुनुभयो, अनि त्यहाँबाट जडीबुटीको औषधि दिनुभयो, जुन मलाई त्यसले जुन अलिक विशेष एकदम ठिक गर्यो, त्यसले ठिक गर्यो। पहिला अलिअलि र हजुरले धेरै ठाउँबाट सहयोग उठाएर हस्तान्तरण गर्नुभयो। मैले औषधि खाँदा खाँदा थोरै ठिक भएको थियो, ऊ खाँदा झुनै ठिक भयो।
भन्छन् नि भीम उपाध्याय सरले दिएको त्यो जडीबुटीले तिमीलाई निको भएको छ भन्ने, यो के हो कुरा?
त्यो एकदम सही हो सर, एकदम ठिक हो। तर त्यो औषधि खायो भने एकदम लाग्छ सर, लाग्छ लाग्छ, कसम बोल्न मन लाग्छ, सुत्दा सुत्दै हुन्छ।
हो,
जब उठ्यो भनेपछि हिँडौँ हिँडौँ लुरम लुरम हुने, भोक लाग्ने त्यस्तो हुन्छ।
अब तिमी पैसा कमाउनुको लागि विदेश जान सक्छौ?
हजुर त्यो अवस्था त मैले कन्टिन्यू 2-3 महिना खाएँ भने विदेश गएर मेरो बालबच्चा पालेर अहिले मेरो बुवा यस्तो अवस्थामा बस्नुहुन्छ। नत्र म आफै कमाएर पनि म उपचार गरिराख्दछु। बुवाले
भीम उपाध्यायजीले तपाईँलाई चाहिँ जडीबुटी दिनुभएको हो कि गोली दिनुभएको?
मलाई यस्तो तेल दिनुभयो,
तेल दिनुभएको।
अनि त्यो यसो मुखमा हालेर खाने, पुरा खाने, अनि खाएर सुत्ने, सुतेर अनि उठ्यो भने ठिक हुन्छ।
त्यो खाइसकेपछि अब हिँडौँ हिँडौँ जस्तो लाग्ने अनि हिँड्न सक्ने,
हिँड्न पहिला हिँड्दैन थियो सर, पहिले हिँड्दैन थियो कि यस्तो दुख्ने अध्याउनु हुन्थ्यो।
पहिला हिँड्दैन थियो।
तर यो औषधि खाएपछि एकदमै अध्याउ पनि हिँड्न सक्ने। यति भए पनि नै जिन्दगी पार जस्तो लागिरहेको छ, किनकि हिजोको दिनमा धेरैले सहयोग गर्नुभयो, धेरैको पुरानो कपडा पनि लाग्यो, बालबच्चालाई पनि भयो। तर अहिले केही धुपसुप बेचेर पनि म आफै कपडा लगाउँछु, मेरो बालबच्चालाई खानेपिने गर्छु भन्ने आँट छ। अहिले ठ्याक्कै जुन तनावमा तनाव भएको छ बुवा, एकदम मलाई साह्रो हुन्छ र हजुरले यो ठाउँ गरेर सबै देश विदेशदेखि सबैले माया गरेर यो ठाउँमा सन्चो बनाउनु भएको थियो। र जुन बुवालाई को भएर त्यहाँबाट जुन ठुलो बढी भएछ, किनकि अब 2.5 लाख रुपियाँ बढी लाग्छ र त्यो भन्दाखेरि मलाई हुँदैन। अनि जुन तनावले गर्दा अनि अलि यस्तो भइरहेको छ, नत्र म पुरै ठिक भयो जस्तै लाग्छ सर।
उहाँ हुनुहुन्थ्यो नरेन्द्र बियाली, घर हुम्ला, वर्ष 26 का। उहाँका दुईवटा छोरा, एउटा छोरा एउटा छोरी छन् र उहाँको आर्थिक अवस्था एकदमै दयनीय भएको कारणले गर्दा हामीले आर्थिक सहयोगहरू धेरै जुटायौँ र धेरै जुटाउँदै गर्दाखेरि धेरै ठाउँमा हामीले पहल गऱ्यौँ, औषधिहरू पनि युज गर्नुभयो, तर अलिकति पूर्ण रूपमा निको हुनुभएको थिएन। र भीम उपाध्यायजीले एउटा जडीबुटी दिनुभएको थियो, त्यो जडीबुटी युज गरेर ऊ यतिको बोल्ने यतिको हिँड्ने भएका रहेछन्। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी अत्यन्तै दुःखको कुरा के भन्न चाहन्छौँ भन्दा उहाँ आफू निको भइकन पनि आफ्नो बुवालाई चाहिँ के भएको, बुवालाई हर्निया भएको कारणले अहिले ग्रिन सिटी हस्पिटल यो वसुन्धरामा भर्ना हुनुभएको छ।
अनि
आर्थिक अवस्था एकदमै दयनीय भएको कारणले गर्दाखेरि आर्थिकको पहल गरिदिनु प्लिज, मेरो बुवालाई बचाउनु भनेर चाहिँ आह्वान गर्नुभएको छ।
हजुर अझै पनि सर मैले किनकि आफै आफै कमाएर खान सक्दैन बालबच्चाले, तर आँट चाहिँ आउँछ सर, तर आफै काम गर्न सक्दैन, किनकि सक्दैन। अझै पनि मलाई भन्दा नि बुवालाई चाहिँ एकदम बचाइदिनु होला भन्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला। मेरो 14 महिनाको छोरी, 7 वर्षको छोरा छ। पहिला हजुरलाई जुन मेरो कोठामा यत्रो सहयोग ल्याएर आउनुभयो सर, म मरिरहेको छु, मलाई हस्पिटल लगिदिनु भन्दाखेरि मलाई कति गाह्रो भएको छ।
यस अब त्यो जडीबुटी अरू अरूलाई पनि तिमीले के दिन, त्यो जडीबुटीले काम गरेको छ जस्तो लाग्छ तिमीलाई?
धेरै काम गरेको छ, धेरै काम गर्यो। र बुवाले खान मिल्दैन भयो, नत्र बुवाले पनि खुवाइदिन्थ्यो सर। सहयोग पनि गर्यो। त्यो भएर मेरो नम्बर पनि राखिदिनु होला सर।
खाता नम्बर पनि हालिदिनु होला।
हुन्छ, तिम्रै खाता नम्बर तिम्रै नम्बर मैले उपलब्ध गराइदिनेछु।
मेरो बुवालाई।
पक्कै पनि सहयोग गर्न इच्छुकले जति पनि साथीहरू हुनुहुन्छ उहाँले उहाँको बुवाको लागि, अहिले हामी बुवालाई पनि भर्खरै भेटेर आएका छौँ। बुवाको अवस्था पनि देख्न सक्नुहुन्छ। दिपेन्द्रजी केही भन्न सक्नुहुन्छ?
नमस्कार सबैलाई धन्यवाद। अब यो आर्थिक अब भाइलाई चाहिँ हामीले टिकटकमा देखिरहँदाखेरि यतिको हामीसँग बस्ने यतिको हिँड्लान् भन्ने हामीले त्यो अवस्था चाहिँ देखेका थिएनौँ होइन। अब सायद जीवन सरले अब धेरै सहयोग पनि गरिदिनु भयो, हस्पिटलमा पनि उपचार भयो। अहिले भीम उपाध्यायको चाहिँ नि जुन जडीबुटीबाट उहाँलाई अहिले सुधार अझ बढी चाहिँ नि 75% काम गरेको हो कि जस्तो चाहिँ उहाँले महसुस गर्नुभएको रहेछ होइन। अब त्यो जडीबुटी चाहिँ के हो भाइले त्यो पनि जानकारी गराउनु भएको छ। अहिले उहाँ प्लस फेरि उहाँको बुवा पनि अहिले हस्पिटल ग्रिन सिटीमा हुनुहुन्छ, तर दयनीय अवस्था रहेछ। त्यसको लागि चाहिँ सबै साथीहरूले सहयोग गरिदिनु होला। अब किन अवस्था नाजुक भएको हुनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
यी नरेन्द्र बियाली अहिले यसरी हिँड्ने भएका छन्। मेरो प्यारो भाइ हिजोका दिनमा हिँड्न सक्थेनन्, आज यसरी हिँड्न सक्ने भएका छन् है। अहिले हामी यो ग्रिन सिटी हस्पिटलमा छौँ है। यो ग्रिन सिटी हस्पिटल। उहाँ हुनुहुन्छ नरेन्द्र बियालको बुवा पौमल बियाल, वर्ष 53 वर्षको हुनुहुन्छ। उहाँलाई चाहिँ हर्निया भएको कारणले गर्दा ग्रिन सिटी हस्पिटलमा ल्याइएको छ है। तपाईँहरूले सक्दो सहयोग गर्न सक्नुहुन्छ।